विक्रम सम्वत 2080 सालको अन्तिम दिन आज सत्ता राजनीति, नक्कली भुटानी शरणार्थी प्रकरण र सुनको तस्करीको विषय वर्षका चर्चित घटना। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस। कंग्रेसका कारण प्रतिनिधि सभाको बैठक चल्न नसकेको एमाले अध्यक्ष ओलीको भनाई। नेपालमा बालबालिका हराउने क्रम बढ्दै, समस्या समाधानका लागि अभिभावक नै सचेत हुनुपर्ने। इजरायलमा रहेका आफ्ना कर्मचारीलाई अन्य स्थानमा भ्रमण नगर्न अमेरिकाको आग्रह। र एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा मलेसियाद्वारा नेपाल सामु 144 रनको लक्ष्य प्रस्तुत, नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
विक्रम सम्वत 2080 सालको अन्तिम दिन आज नेपालीहरूले नयाँ वर्ष 2081लाई स्वागत गर्दैछन्। राजनैतिक, सामाजिक र आर्थिक दृष्टिकोणले यो वर्ष 2080 खासै उपलब्धिमूलक रहन सकेन। यद्यपि सत्ता राजनीति, नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता, सुन तस्करी प्रकरण, अपराधिक घटनामा राजनैतिक उन्मुक्ति जस्ता विषय चर्चामा रहे। एक सामग्री।
सत्ता राजनीति। सत्ता राजनीतिको दृष्टिकोणले 2080 सबैभन्दा बढी उथलपुथलको वर्ष बन्यो। कहिले कङ्ग्रेस त कहिले एमालेसँग सत्ता समीकरण बनाएर प्रधानमन्त्री पुष्पकमल दाहालले उनकै शब्दमा राजनीतिमा उथलपुथल गरिरहे। वर्षको सुरुवातमै गत वैशाख 10मा चितवन 2, तनहुँ 1 र बारा 2मा उपनिर्वाचन सम्पन्न भयो। चितवन 2मा रासोपाका सभापति रवि लामिछाने, तनहुँ 1बाट रासोपाकै स्वर्णिम वाग्ले र बारा 2मा जसपाबाट उपेन्द्र यादव निर्वाचित भए। केन्द्रीय सत्ता राजनीतिको प्रभावसँगै प्रदेश सरकारहरू अस्थिर भइरहे। कङ्ग्रेसका शेखर कोइराला पक्षबाट विद्रोह गरेर एमालेको समर्थनमा कङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बने। सो घटनाले तत्कालीन कङ्ग्रेस सहितको माओवादी गठबन्धनमा तरङ्ग ल्याएको थियो। प्रदेश 1को नाम कोशी राखिएपछि विभिन्न जातीय संस्था र राजनीतिक दलहरूले कोशी प्रदेश नामकरणको विरोधमा लामै समय आन्दोलन गरे। प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातबाट भदौ 26 गते निधन भयो। नेम्वाङ अघिल्लो निर्वाचनमा इलाम क्षेत्र 2बाट निर्वाचित भएका थिए। संसदमा प्रतिनिधित्व गर्ने माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर असार 4 गते समाजवादी मोर्चा घोषणा गरे। एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको मध्यपहाडी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा पुगेर समापन गर्यो। फागुन 20 गतेबाट रिक्त राष्ट्रिय सभाका 20 सदस्यको पदावधि सकिएपछि माघ 11मा निर्वाचन सम्पन्न भयो। निर्वाचनमा तत्कालीन सत्ता गठबन्धन 18 सिटमा विजयी हुँदा नेकपा एमाले 1 सिटमा विजयी भयो। नेपाली कङ्ग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न भयो। पार्टी उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्रीद्वय गगन थापाको साङ्गठनिक र विश्वप्रकाश शर्माको राजनीतिक प्रस्तावमा उल्लेखित विषयले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनायो र फलस्वरूप सत्ता गठबन्धन नै परिवर्तन भयो। कङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्काएर प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 21 गते एमाले सम्मिलित नयाँ सत्ता समीकरण बनाए। केन्द्रमा नयाँ सरकार बनेसँगै प्रदेशहरूमा समेत सरकार हेरफेरका गतिविधि जारी छन्। बाबुराम भट्टराई र महेन्द्र राय यादवले 2079 असारमा गठन गरेको नेपाल समाजवादी पार्टी 2080को अन्त्यतर्फ विभाजित भयो। संवैधानिक हिन्दू अधिराज्यको एजेन्डा सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षको अन्त्यतिर काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। फागुन 9 गते सरकारसँग 40 बुँदे माग राखेर राप्रपाले काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो।
समाज र न्यायालय। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने उच्च राजनीतिक र प्रशासनिक गिरोहको संलग्नता यही वर्ष खुल्यो। सो प्रकरणमा कंग्रेसका नेता बालकृष्ण खाँड, एमालेका सचिव टोप बहादुर रायमाझी मुछिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौं रकम संगठित रूपमा असुलेको अभियोगमा सरकारले पूर्व मन्त्रीद्वय खाँड र रायमाझी सहित 30 जना विरुद्ध जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा किर्ती र ठगीमा मुद्दा दायर गरेको थियो। व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिएपछि चौतर्फी आलोचना भयो। सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले रिगलको कैद मिनाहा गर्ने सरकारको निर्णय बदर गरिदियो। अहिले उनी जेल जीवन बिताइरहेका छन्। गणतन्त्र दिवसको अवसर पारेर कैलालीको टिकापुर घटनाका मुख्य दोषी ठहरेका रेशम चौधरीले पनि सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाए। अदालतको निर्णयपछि पार्टीको संरक्षक समेत रहेका चौधरी पार्टीको अध्यक्ष बनेर सक्रिय राजनीतिमा आउन खोजे, तर अध्यक्षमा निर्वाचित उनको पदलाई निर्वाचन आयोगले रोक लगायो। सुन तस्करी प्रकरणमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ परे। यद्यपि स्वास्थ्यको कारण देखाएर उनी लगत्तै छुटेका थिए। उनका छोरा राहुल भने अझै पनि थुनामा छन्।
परराष्ट्र नीति। नेपालको परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध वर्ष 2080 केही प्रगति, केही विवाद र केही व्यथितिमा नै बित्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत, चीन र अमेरिकाको भ्रमण गरे। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कार्तिकमा 4 दिने नेपाल भ्रमण गरी जलवायु परिवर्तनबाट नेपाल लगायत अतिकम विकसित मुलुकमा परेको असरबारे विश्वलाई सन्देश दिएको विषयले पनि चर्चा पायो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको नक्साले नेपालमा सडकदेखि संसदसम्म चर्को बहस भएको थियो। तत्कालीन परराष्ट्र मन्त्रीले अखण्ड नक्साबारे भारतीय मिडियामा आफूलाई जानकारी नभएको भनेपछि नेपालमा उनको चर्को आलोचना भएको थियो। इजरायलमा हमासले गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको विषयले आम नागरिकलाई स्तब्ध बनायो। सो घटना सेलाउन नपाउँदै रुस युक्रेन युद्धमा विभिन्न समयमा 19 भन्दा बढी नेपालीको मृत्यु भएको पुष्टि भएको थियो। कोरियामा रोजगारीका लागि परीक्षाको विषयलाई लिएर भएको झडपमा 2 जना युवाको मृत्यु भएको विषयले सडकदेखि सदनसम्मै ततायो।
सरकारी जग्गा फिर्ता। 2021 सालदेखि अधिग्रहण र हिनामिना हुँदै आएको बालुवाटार स्थित ललिता निवासको 284 रोपनी जग्गा सरकारी स्वामित्वमा आयो। सो प्रकरणमा अदालतले पूर्व सचिव सहित 131 जनालाई सफाई दिएको थियो भने 3 पूर्व मन्त्री र 1 पूर्व सचिवले सफाई पाए। झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरिदियो। व्यावसायिक घराना चौधरी ग्रुपले लामो समयदेखि हडपेको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारले आफ्नो नाममा फिर्ता लियो। सो प्रकरणमा अरुण चौधरीको थुना र विनोद चौधरीसँग सीआईबीको बयान प्रकरणले वर्षको अन्त्यमा निकै चर्चा पायो।
अर्थतन्त्र। आर्थिक दृष्टिकोणले वर्ष 2080 सन्तोषजनक रहेन। 17 खर्ब 51 अर्बको बजेट आए पनि खर्च र स्रोत व्यवस्थापन नहुँदा बजेटको व्यवस्थापन मार्फत 2 खर्ब 31 अर्ब बजेट घटाउनु पर्यो। अर्थतन्त्रका बाहिर सूचक सकारात्मक भए पनि आन्तरिकतर्फ अर्थतन्त्र शिथिलताकै अवस्थामा रह्यो। विदेशी विनिमय सञ्चित लगातार वृद्धि हुँदै फागुन मसान्तसम्म इतिहासकै सबैभन्दा उच्च 18 खर्ब 73 अर्ब पुग्यो भने शोधानान्तर स्थिति 3 खर्ब 27 अर्बले बचतमा रह्यो। रेमिट्यान्स 9 खर्ब 61 अर्ब भित्र्न सफल भयो। वैदेशिक लगानीका दृष्टिकोणले वर्ष 2080 फलदायी रह्यो। नेपालमा लगानीका वातावरण नभएको भन्दै एनसेलबाट आजिएटा कम्पनी बाहिरिएपछि यसले पनि राम्रो चर्चा पायो। आजिएटाले कर छलेको र यसमा सरकारी निकायको भूमिकामा समेत निकै प्रश्न उठ्यो। नेपालले भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको सम्झौता गरेको विषयले पनि चर्चा पायो।
खेलको वर्ष। वर्ष 2080 समग्र रूपमा क्रिकेटमय रह्यो। नेपाल 10 वर्षपछि आइसिसी T20 विश्वकप क्रिकेटका लागि छनौट भयो। सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न नेपाललाई एक दशक लाग्यो। यस वर्ष नेपालले एसिसी मेन्स प्रिमियर कप क्रिकेटको उपाधि जित्न सफल भयो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले यसै वर्ष अन्तर्राष्ट्रिय फुटबलमा 50 गोलको कोसेढुङ्गा पार गरिन्। नेपाली खेलाडी गुणराज रुचालले 19औं मुआथाई विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जिते।
संसदको चालु अधिवेशन वैशाख 2 गतेदेखि अन्त्य हुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैबीच सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षसहित सदस्यको नियुक्तिका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गरेको हो। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेको संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको सिफारिस गर्न सिफारिस समिति गठन गरिएको उहाँको भनाइ छ। सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा निजले तोकिएको सो आयोगका सदस्य, मानवाधिकार कर्मी, मनोविज्ञानवेत्ता, कानूनविद, विधि विज्ञान विज्ञ तथा महिला अधिकार कर्मी, समाजशास्त्री, द्वन्द्वविद, शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येबाट सदस्य रहने व्यवस्था छ। यसैबीच बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो।
सरकारले अन्जान शाक्यलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्माले मन्त्रीपरिषद बैठकले अन्जान शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो। एमाले निकट शाक्य यसअघि इजरायलका लागि पूर्व नेपाली राजदूत समेत हुनुहुन्थ्यो। राष्ट्रिय सभामा 59 सदस्यमध्ये निर्वाचनबाट 56 जना र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना सदस्य हुने व्यवस्था छ। जसमध्ये यसअघि मनोनित सदस्य विमला राई पौड्यालको गत फागुन 20मा पदावधि सकिएपछि रिक्त स्थानमा सरकारले शाक्यलाई मनोनित गर्न सिफारिस गरेको हो। पदावधि सकिएका 20 मध्ये 19 पदमा भने निर्वाचन भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटमा मुलुकको पछिल्लो समसामयिक राजनैतिक विषयमा छलफल भएको हो। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज भएको भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संघीय संसदको अधिवेशन लगायतका विषयमा समेत छलफल भएको बताइएको छ। भेटपछि सिंहदरबारमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका कारण प्रतिनिधि सभाको बैठक चल्न नसकेको बताउनुभयो।
अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हुन्छ। अधिवेशन कङ्ग्रेसले चल्न नदिएर।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत प्राप्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सभामा कायम रहेका 86 सदस्य प्रदेश सभा सदस्यमध्ये 48 जनाले महराको पक्षमा मतदान गरेका छन्। 10 सांसद रहेका माओवादीका महरालाई एमालेका 29, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टीका 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसद खड्ग बस्नेतले पक्षमा मतदान गर्नुभएको हो। विपक्षमा 28 मत परेको छ। विपक्षमा कङ्ग्रेस र जनमत देखिएका छन्। 3-3 सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भने उपस्थित भएका थिएनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चालु आर्थिक वर्ष 2080-81 को पछिल्लो 8 महिनामा मात्रै मुलुकमा झण्डै 8,000 भन्दा बढी व्यक्ति हराएको सरकारी तथ्याङ्कले देखाएको छ। तीमध्ये बालबालिका 3,149 जना छन्, जसमा सबैभन्दा बढी मधेस, कोशी प्रदेश र कर्णाली प्रदेशका बालबालिका रहेका छन्। यसरी वर्षेनी ठूलो संख्यामा बालबालिका हराउनुमा अभिभावककै लापरवाही भएको सम्बद्ध अधिकारीहरूले बताएका छन्।
मुलुकमा आर्थिक वर्ष 2080-81 को पछिल्लो 8 महिनामा मात्रै 7,724 जना मानिसहरू हराएकोमा 4,586 जना मात्रै फेला परेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ, जसमा 1,542 जना पुरुष हराएका थिए भने फेला पर्नेमा जम्मा 923 जना मात्रै छन्। त्यस्तै 2,916 जना महिला हराएकोमा 1,822 जना मात्रै फेला परेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार ज्येष्ठ नागरिकको हकमा भने 127 जना हराएकोमा जम्मा 81 जना मात्रै फेला परेका छन्। पछिल्लो 8 महिनामा बालबालिका पनि ठूलो संख्यामा हराएको प्रहरीले जनाएको छ। 2204 जना बालिका हराएकोमा 1208 जना मात्रै फेला परेका छन्। बालकको हकमा भने 916 जना हराएकोमा 552 जना मात्रै फेला परेको प्रहरीको भनाइ छ। यसरी हराउने बालक 10 देखि 13 वर्ष र बालिका 12 देखि 18 वर्ष उमेर समूहको रहेका छन्। हराएका बाँकी बालबालिकाहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालको भनाइ छ। उनले भने,
बालक 935 जना, बालिका 2204 जना गर्दा 3139 जना हराएको रेकर्ड देखिन्छ र यही अवधिमा अर्थात् साउनदेखि फाल्गुन मसान्तसम्ममा बालक 552 जना भेटिएको छ भने बालिका 1208 जना भेटिएको छ। दुईटै टोटल गर्दा 1760 जना भेटिएको देखिन्छ र जम्मा हराएको 3139 मा अब भेटिएको 1760 घटाउँदा 1379 जना चाहिँ बालबालिका हराएको देखिन्छ।
पारिवारिक सम्बन्ध र वातावरण राम्रो नहुने लगायत कारण बालबालिका घर छाडेर हिँड्दा यस्तो अवस्था सिर्जना भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ।
पारिवारिक विखण्डनले गर्दा बालबालिका घर छाड्ने क्रम बढेको उनीहरूले बताएका छन्। आमाबुबाको बढ्दो सम्बन्ध विच्छेदका कारण समेत घरमा बस्ने वातावरण नहुँदा बालबालिकाले घर छाड्ने गरेको घटना पाइएको छ। मध्य प्रदेश स्थित प्रहरी कार्यालयकी प्रहरी नायब निरीक्षक दीपिका ओझाले भनिन्,
मेन चाहिँ उमेर नपुगेका बालबालिकाहरू चाहिँ प्रेम विवाह गरेर भाग्ने चलन छ। अलिक टाढा रहने अथवा इन्डिया नजिक भएको कारणले इन्डियाभित्र गएर बस्ने अथवा अन्य विराटनगरतिर, चितवनतिर, काठमाडौँतिर अन्य ठाउँतिर गएर बस्ने, अथवा गार्जेनको सम्पर्कमा नआउने। र अर्को कुरा चाहिँ फेला परिसकेपछि केटालाई चाहिँ मुद्दा चलाउँछ भनेर डरले पनि उहाँहरू आउनुहुन्न। र अर्को कुरा चाहिँ उहाँहरूले सम्पर्क नम्बरहरू दिएको त्यो फोन नम्बरहरू चेन्ज गर्नुहुन्छ कि हामीले कल डिटेलहरू हेर्न पऱ्यो भने पनि नम्बर चाहिँ सम्पर्क नम्बर चाहिँ चेन्ज गरिदिने। अनि फेला परिसकेपछि पनि उहाँहरू गार्जेनले पनि जानकारी गराउँदैनन् कि।
बालबालिका हराउने घटनाको प्रकृतिलाई हेर्दा मध्य प्रदेशमा भने केही फरक दृश्य पनि देखिएका छन्। मध्य प्रदेशमा बालिका हराउनुमा सानै उमेरमा विवाह गरेर भाग्ने तथा भारततिर लुक्ने हुँदा पनि बालिकाहरू परिवारको सम्पर्कबाट टाढा भएको पाइएको छ। मध्य प्रदेशकी महिला विकास अधिकृत सरोज मिश्राले भनिन्,
इन्डियामा गएर जडीमा काम गर्ने बच्चाहरू कसैले फकाएर पनि लिएर गएको हुन्छ इन्डिया। फेला पर्यो भने यहाँ राष्ट्रिय बाल कल्याण परिषद, हाम्रो बाल कल्याण परिषदमा खबर हुन्छ र 104मा फोन गर्छन् उनीहरू। अनि त्यहाँबाट हामीले कसरी ल्याउनु पर्छ त्यसको बजेट पनि छुट्याएको हुन्छु। अनि त्यहाँबाट गएर बच्चाहरू ल्याउनुहुन्छन्। अनि एक दुई दिन त्यही हेल्पलाइनमा राखेर कहाँको बच्चा हो, कसलाई जिम्मा लगाउनु पर्छ, त्यस्तो फेला परेको धेरै पनि छ। फेला परेको बच्चाहरूलाई हामीले उसको घर परिवारलाई जिम्मा लगाउँछौँ।
सरकारी तथ्याङ्क अनुसार पछिल्ला केही वर्षदेखि बालबालिका हराउने क्रम बढ्दो छ। आर्थिक वर्ष 2079-80मा पनि 1935 जना बालक हराएकोमा 1169 जना मात्रै फेला परेको सरकारी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै बालिकाको हकमा पनि 4945 जना बालिका तथा किशोरी हराएकोमा 2725 जना मात्रै प्रहरीको सम्पर्कमा आएको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा निकै ठूलो संख्यामा बालबालिकाहरू हराएको स्पष्ट देखिन्छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सीमानाकाबाट ठूलो संख्यामा बालिका तथा किशोरी हराउने गरेको यस क्षेत्रमा कार्यरत संघ संस्थाले बताएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्रै 117 जना सीमा क्षेत्रबाट बेपत्ता भएकोमा 48 जनालाई भारतबाट उद्धार गरिएको महिला बेचबिखनको क्षेत्रमा कार्यरत संस्था माइती नेपालको कञ्चनपुर शाखाले जनाएको छ। बालबालिकाको क्षेत्रमा विभिन्न सचेतनामूलक कार्यक्रम गरे पनि सुधार हुन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले भनिन्,
अब अहिले यो बालबालिका हराएको भन्नु धेरै जस्तो मध्य प्रदेशबाट हुनु र त्यसपछि दोस्रोमा चाहिँ नि कर्णालीबाट भन्ने छ। कतिपय कुराहरू चाहिँ नि रेकर्डमा नआएको पनि रहेछ भन्ने कुराको हामीले खबर पाएको छ। जस्तो अब मध्य प्रदेशमा बाढी आएपछि म्याक्सिमम बालबच्चाहरू बाबुआमाले नै इन्डिया लगेर छाडेर आएको पनि रेकर्डमा आएको छ कि यो रिपोर्टमा। अब त्यो काम गर्न भनेर लगेको, अब कसरी लग्यो, कसरी घरमा राखेको मजदुरी गर्नलाई भनेर 5-5 हजार महिनाको हामीले पाउँछौँ भनेर त्यसरी पनि गरेको रिपोर्टमा पनि आएको छ। मध्य प्रदेशमा एकदमै धेरै छ, त्यसपछि कर्णालीमा पनि छ। अब कतिपय साँच्चीकै हराएको पनि धेरै छन्।
बाध्यतावश घर छाडेर हिँडेका कतिपय बालबालिका घरेलु कामदार, होटेल, रेस्टुरेन्ट तथा गाडीमा सहचालक लगायत पेसामा लाग्ने गरेको बताइन्छ। त्यस्तै बालिका र किशोरीहरूको हकमा भने यौन पेसामा लाग्न बाध्य भएका छन्। त्यसैले बालबालिकालाई सुरक्षित राख्न सबैभन्दा ठूलो भूमिका अभिभावककै हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले सुदूरपश्चिम प्रदेश सभाका सांसद घनश्याम चौधरीलाई 3 महिनाका लागि निलम्बन गर्न सभामुख भीमबहादुर भण्डारीलाई पत्राचार गर्नुभएको छ। अध्यक्ष चौधरीले पार्टीको अन्तरिम विधान 2078 धारा 17 क को उपधारा 2, 4 र 5 को प्रावधान अनुरूप पार्टीको केन्द्रीय कमिटिको आजको निर्णयअनुसार निलम्बन सिफारिस गरिएको उल्लेख गर्नुभएको छ। यसअघि अध्यक्ष श्रेष्ठकै सिफारिसमा सांसद इन्दिरा गिरीलाई सभामुख भण्डारीले पदबाट निष्कासन गरिसक्नु भएको छ। 7 जना सांसद रहेको नागरिक उन्मुक्तिका 5 जना सांसदहरू रेशम चौधरी पक्षमा लागेपछि अध्यक्ष चौधरीले एकपछि अर्को गर्दै कारवाही गरिरहनु भएको छ। नागरिक उन्मुक्तिभित्रको विवादका कारण सुदूरपश्चिममा सरकार गठनमा समेत ढिलाइ भइरहेको छ।
सरकारले आगामी वैशाख 6 र 7 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले वैशाख 6 र 7 गते 59 महिनासम्मका बालबालिकालाई महिला स्वास्थ्य स्वयंसेविका मार्फत नियमित खोपको छुट अवस्था पहिचान गरेर नियमित खोप प्रदान गर्ने बताउनुभयो। सरकारले वैशाखलाई खोप महिनाको रूपमा मनाउँदै आएको छ। राष्ट्रिय खोप कार्यक्रमले खोप महिनामा खोज र खोपको नीति अवलम्बन गरेर नियमित खोप लगाउन छुटेका बालबालिकालाई खोजेर छुट खोप लगाएर पूर्ण खोप सुनिश्चितता गर्ने अवसरका रूपमा लिएको उहाँले बताउनुभयो।
चैते छठको धार्मिक विधि आजबाट सुरु भएको छ। व्रतालुहरूले आज नहाए खाए विधि सुरु गरेका हुन्। शुद्ध चोखो गरी पकाइएको खाना खाने गरेका व्रतालुले आजबाट तामसी भोजन गर्दैनन्। पर्सि आइतबार साँझ अस्ताउँदो सूर्य र सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यस वर्षको चैते छठ पर्व सकिने गर्दछ। तराईमा कार्तिक र चैते गरी वर्षमा दुई पटक छठ पर्व मनाउने प्रचलन छ। छठ पर्वका लागि छठ घाटहरूको सरसफाइ र सिँगार्ने काम सुरु भइसकेको छ। वीरगञ्जको घडीअरुवा पोखरी छठ घाटमा छठ हुने गरेको छ। सूर्य उपासनाको यो पर्वमा सूर्यलाई नरिवल, अदुवा, उखु र अनिवार्य प्रसाद ठेकुवा आदिको अर्घ दिने गरिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी वैशाखका लागि वाणिज्य ब्याङ्कहरूमा निक्षेपको ब्याजदर औसत 0.29%ले घटेको छ। यो सँगै वैशाखमा वाणिज्य ब्याङ्कहरूको एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 6.964% कायम हुनेछ। सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूमध्ये 13वटाले चैतको तुलनामा वैशाखमा निक्षेपको ब्याज घटाएको, 3वटाले बढाएको र 4वटाले स्थिर राखेका छन्। वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको, कर्जा माग नबढिरहेका बेला अधिकांश बैंक तथा वित्तीय संस्थाले वैशाखका लागि निक्षेपको ब्याज घटाएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इजरायलमा रहेका आफ्ना कर्मचारीलाई अन्य स्थानमा भ्रमण गर्न रोक लगाएको छ। अमेरिकी दूतावासले कर्मचारीलाई जेरुसलम, तेल अभिभ वा बिर्सोबा जस्ता केही क्षेत्रभन्दा बाहिर यात्रा नगर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दूतावासले अतिरिक्त सावधानी अपनाए कुनै पनि जोखिमबाट बच्न सूचना जारी गरेको हो। यसअघि इरानले 11 दिनअघि सिरिया स्थित दूतावासमा भएको आक्रमणमा इजरायललाई दोषी ठहर गर्दै बदला लिने घोषणा गरेको थियो। सो हमलामा 13 जना इरानी नागरिकको मृत्यु भएको थियो। यता इजरायलले भने आक्रमणको जिम्मेवारी लिएको छैन।
भारतमा हुन लागेको आम निर्वाचन अघि गरिएको एक सर्वेक्षणले मतदाताले रोजगारी र कम महँगो जीवनयापन चाहेको देखाएको छ। मतदानको पूर्व सन्ध्यामा एउटा संस्थाले 10,000 मतदातामा गरेको सर्वेक्षणमा सहभागी मध्ये 27%ले बेरोजगारी मुख्य चिन्ताको विषय रहेको बताएका छन्। सीएसडीएसले भारतका 28 राज्यमध्ये 19 राज्यमा सर्वेक्षण गरेको थियो, जसमा 23%ले बढ्दो महँगी चिन्ताको विषय भएको बताएका थिए। यद्यपि प्रधानमन्त्री नरेन्द्र मोदीको बलियो नेतृत्व, पार्टीको हिन्दू राष्ट्रवादी एजेन्डा र भारतको बढ्दो विश्वव्यापी कदले मोदी पुनः निर्वाचित हुन सक्ने सर्वेक्षणले देखाएको छ।
अब खेल प्रसङ्ग। एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा मलेसियाले नेपाललाई जितका लागि 144 रनको लक्ष्य दिएको छ। ओमानको अल अमेरत क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 143 रनको एक फल तयार पारेको हो। उसका लागि कप्तान वीरनदीप सिंहले not out 72, सार्बिन मुनिन्दीले 41 रन बनाए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गर्दै 14 रन खर्चेर 2 विकेट लिए। यस्तै समान ओभर बलिङ गरेका अविनाश बोहराले 28 रन खर्चे भने 1 विकेट लिन सफल भएका थिए। यस्तै करण केसी, सोमपाल कामी र ललित राजवंशीले कुनै पनि विकेट लिन सकेनन्। जवाफी ब्याटिङमा रहेको नेपालले यो समाचार तयार पार्दासम्म 14.5 ओभरको खेल सकिँदा 3 विकेटको क्षतिमा 95 रन बनाएर खेलिरहेको छ। नेपालले पहिलो विकेटका रूपमा कुशल भुर्तेललाई 24 रनमा गुमाउन पुगेको थियो। त्यस्तै आसिफ शेख 32 रन बनाउँदै दोस्रो विकेटका रूपमा आउट भए। कुशल मल्ल 7 रनमा आउट हुँदा नेपालले तेस्रो विकेट गुमाएको हो। यसअघि आजै भएको अन्य दुई खेलमा ओमानले बहरानलाई 3 रन तथा युएईले कुवेतलाई 7 विकेट हराएको छ। प्रतियोगिताको विजेता टोली एसिया कप क्रिकेटका लागि छनौट हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।